बचपनको दिल बचपन।
यहाँ त हामीलाई मान्छे देखे नि रमाइलो लागिरहेको छ। रुम पछाडि देख्न सक्नुहुन्छ। भिडियो बनाइदिउँ भनेको त बेजतै गरायो। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ छु यहाँनिर चपुर बजारको छेउको गाउँमा आइसकेको छ मेरो साथी। फाइनली काठमाडौँबाट बिहान बिहान गर्दैछ ब्रस। कस्तो जम्बी जस्तो देखेको हौ, जम्बी जस्तै नहेर न। सिजी सिजी ओइ त्यहाँ लड्ला ओइ। यहाँ हेर्नु न हौ साथीहरू, यहाँको कल त म जत्रै छ हौ साथीहरू, ठ्याक्कै है।
यस्तो तन्केर चाहिँ म जत्रो भन्न भनौँ न सोल्टिनी।
लु हौ लु, नतन्किकन पनि थोरै एकै इन्ची मात्र फरक होला क्या साथी, बुझेनौ? यहाँको बच्चाहरू त नि हिजो यस्तो गर्दा भेट्दैन है, तुर्लुङ्ग झुन्डिन्छ नि, हतार हतार पानी यसो झार्छ, फेरि तुर्लुङ्ग छ फेरि पानी यसो झार्छ। कपाल काटिदिएको थियो आइसले होइन, अनि टाउको धुन आएको अरे कि पानी पनि कहाँ जान्छ हेर है, म पेल्छु कि उता जान्छ, धारा जस्तै जान्छ हेर है, ऊ देख्यौ? ल साथीहरू, हामी चाहिँ मुखसुख धोएर फ्रेस हुन्छ, त्यसपछि भेट्छु मर्छ है। आजको खाना चाहिँ हाम्रो सुबिना बहिनीले बनाउनु भएको छ। धेरै धेरै धन्यवाद भात पकाएर दिनुभएकोमा। मासु पकाएको छ, मासु तरकारी हाल्न आउँदैन अरे, म त मेरो लागि मात्र छानेर हालेर लिएर जान्छु, म त ग्रेभी मात्र खाने हो, मासु त नखाने हो। ल साथीहरू, अन्त नि आज चाहिँ ठुलो मम चाहिँ उहाँ जानुभएको छ क्या मेलामा ठाउँ हेर्न नि, किनभने साथीहरू कत्रो मेला लाग्ने बेला छ। कुन ठाउँमा बहिनी? सन्दकपुरमा कस्तो मेला लाग्ने बेला भइरहेछ, तर म हुँदिनँ सन्दकपुरको मेलामा। त्यही राखिहाल्छ त। आफ्नो आफ्नो भात ल्याउने, आफ्नो आफ्नो भात खाने, म त अब भात खानु बसिहालेँ, कसैको केही मलाई मतलब नभएको कुरा हो।
ए घरको पानी चाहिँ नखाने होइन?
पानी सानी खाइन्न, मासु भात खायो पुग्यो त। साथीहरू, हामी चाहिँ डाँफे चढेर अहिले जाँदैछौँ डाबरी होइन। अनि डाबरीमा चाहिँ हाम्रो यो केटाहरू चाहिँ नुहाउन गएको, खासै उनीहरूलाई नुहाउन त मन लाग्दैन, तर आज हामी घुम्ने जाने वाला छौँ नि त। हामी कहाँ भरतताल घुम्न जाने वाला छौँ, हजुरहरूलाई थाहा होला होइन। यो हाम्रो यता यो रौतहटतिरको एकदमै फेमस जग्गा, अरू अरू पनि टन्नै छन्, तर अब समय परिस्थिति त्यस्तै छ, त्यही भएर फाल्टो ठाउँहरू चाहिँ हामी घुम्न जान नभ्याउने भयौँ। यसो समय मिलाएर चाहिँ आज हामी भरततालको चाहिँ नजारा हेर्न जानुपर्ने हुन्छ। अनि भरतताल जानको लागि चाहिँ केटाहरू नुहाउने अरे, म त नुहाउँदिनँ, म त निजगढ गएर नुहाउँछु।
साकार हिरो बन्ने होइन र?
साकार, साकार अब एउटा टिका र एउटा कुण्डल आयो भने सेम साकार है।
हिरो आयो भर्दामा लगाउनु सिँगार।
हो ल ल ल, मेला कहीँ लाउ नलाउ, तर मेला लाग्दैछ नि जुन मेला हो त, मेलामा चाहिँ तिमी टक्क है एकदम, अनि चस्मा लाउने अनि एकदम चुपचाप साइलेन्ट आएर फोटो खिच्यो भने त सकिएन। ए अन्त साथीहरू, यहाँ चाहिँ डाबरी भन्ने चाहिँ यहाँ हाम्रो ठुलोमामको घरदेखि नजिकै छ, त्यो पनि घुम्ने ठाउँ हो साथीहरू। उता हाम्रो घरतिर रास्ता अनि के अरे आमा पोखरी छ नि, पिकनिक सिकनिक खाने ठाउँ हो, त्यस्तै छ। यहाँनिर झन् सेकुवा सेकुवा पनि पाउँछ, टन्नै भिड हुन्छ, भिड। किन यस्तो स्याम्पू?
स्याम्पू
ए सेट, फेरि झन्डै स्याम्पू नलाइकन नुहायो भने त फेरि पाप हुन्छ त कान्छा। यहाँ डाँफे कान्छा तिमी नि गएको दोकान जाऊ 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 ल। हेर हेर, पछ्याउँदै पछ्याउँदै यिनीहरू पनि यहीँ आइपुग्यो। लु छिर्यो, छिरिहालेको।
यहाँ नआउने होइन नि त। उहाँ
कहाँ कहाँ नुहाउनु ला? उता भित्रको ठुलोकोमा म नुहाउँदिनँ भाइ,
आउनु जाने, आउनु हेर्नुलाई।
नजाने अल्छी लागेछ, म यहीँ बसिरहन्छु। ओ देवी दिदी, को हो देवी दिदी? आइसक्यो हाम्रो डेस्टिनेसन, उत्रिम। जाँदा नि डाफे, आउँदा नि डाफे। ल पैसा तिरौँ डाफेको, अब कता हो पैसा? छप्प हो चाहे पैसा 20 रुपियाँ, 20 रुपियाँ कति पैसा हो?
अहिले 60मा गएको छ, तपाईँ अस्ति भन्नु
डाँफे ल्याउनु भयो। त्यो त अघि भर्खर 60मा गएको क्या।
ल
म दिन्छु छैन मैसँग छ।
खै ल्याउ त्यसो भए, खै ल्याउ न त अनि। ओइ पानी पर्यो। जाँदा नि डाफेमा गयो, आउँदा नि डाफेमा आऊ। हामीसँगै एउटा डाफे यहीँ छ, अर्को डाफे। अनि के भन्छ, केशव साथीलाई चाहिँ उहाँ निजगढ पठाएको थियो क्या कमललाई लिनको लागि। अब हामी घुम्न जान्छौँ नि त भरतताल, अनि कमललाई लिएर पनि आइसकेको छ साथीहरू। अब हामी जस्ट रेडी सेडी केही हुँदैन, लुगा धेरै बोकेर आएको थिएन, त्यही दुईवटा लुगा ल्याएको थिएँ, एउटा उहाँ निजगढमै छ, एउटा जिउमै लाएको छ। अब यही नै यत्तिकै नै चाहिँ जानुपर्ने हुन्छ क्या। यसो अनुहारमा चाहिँ लिपस्टिक दरे जस्तो गरौँ, अनि त्यसपछि पारी। के हो, के भन्नु खोजेको?
मान्छेलाई
वार्ता मिलाइदिउँ तिम्रो पनि
प्लिज
छिटो।
यसरी हो।
ओ साकार
अब त देखाउने बित्तिकै यसो गरिदिन्छु म त।
डाफे के गर्नु थाले डाफे? हेर त मुख हेरेर गरेको किसे खान लाग्यो क्या दुईजना त। ल लु नि त लु, खाने भयो भने म खिचिदिन्छु। लु न त लु, खोइ त। अब चाहिँ हामी यहाँ घुम्न जान ला हो साथीहरू होइन। कामली ल ल जाउँ है, लागौ। यहाँ फेरि अर्कै रमाइलो कार्यक्रम भइसक्यो होइन। हिजो त मैले पनि नाइस खेल्यो, मेरो 250 रुपियाँ कसले भरपाई गर्छ भन्छु क्या मैले हिजो 250 रुपियाँ हारे हो, कसैलाई बाल छैन, दिँदैनन् पैसा। त्यो खिचेर राख्न पर्ने रहेछ, कसले मेरो पैसा खायो भनेर होइन माग्नु सजिलो हुन्थ्यो। अब त्यत्रो धेरैजनामा कसले खाए खाए, अब कसलाई लाउने, अब पुलिस ल्याउनु नि भएन, आफैले खेले हो, जानुपर्ने हुन्छ। केशवको स्कुटर यहाँ छ, मेरो झोला हेलमेट त्यहाँ, मेरो बाइक चाहिँ पर छ। ग्लोभ्स लाउने अनि जाने। अघिदेखि बिहानदेखि जाने भन्दा अन्त घरि खोलातिर नुहाउन पुर्याएको, घरि डाफे चढाएर कहाँ पुर्याएको छ साथीहरू। वरतिर परतिर डुलाउँदै डुलाउँदै यहाँनिर 1:30 हुन लागिसक्यो। अब यो बेला भरतताल गएर कुन बेला घुम्ने कुन बेला फर्किने के हो के हो। साथीहरू जिन्दगीको गरेटोमा जीवनमै पहिलोचोटि रौतहटको एकदमै फेमस ठाउँ के अरे भद्रताल। म चाहिँ फेरि भद्रकाली भद्रपुल भनिजाँदा रहेछ क्या साथीहरू होइन। अनि हामी चाहिँ आइपुगिसकेको छौँ, हामी ल्यान्ड भइसकेको छौँ भद्रतालमा। अनि यहाँनिर यो भरतताल, सरी भरतताल भद्रताल भनिहाल्दो रहेछ क्या, अब पहिलोचोटि भएर नि अलिकति कन्फ्युज भएको क्या। अनि अहिले चाहिँ हामी भरततालमा ल्यान्ड भइसकेको छौँ साथीहरू। यहाँनिर चाहिँ अब तपाईँहरू धेरैजना आइसक्नु भएको होला, अनि जो आइपुग्नु भएको छैन उहाँहरूलाई पनि यति कुरा चाहिँ थाहा होला कि यहाँनिरको ताल चाहिँ आर्टिफिसियल हो है, नेचुरल होइन। यो चाहिँ सबै तर हुन्छ नि प्रायः जताततै कति ठाउँ चाहिँ आफै बनेको तालहरू हुन्छ होइन। अब उता हाम्रो शङ्करबेली ताल, राजतालहरू पनि त आर्टिफिसियल नै हो, त्यो खनेर पानी हालेर बनाएको हो। तर यहाँ चाहिँ हुन्छ नि त्यहाँ हाम्रो उता शङ्करबेलीहरूको 3, 4, 5 गुणा ठुलो बनाइदिएको छ क्या ताल, समुद्र जस्तै ताल बनाइदिएको छ क्या, बुझ्नु भएन? तपाईँहरूलाई एकचोटि म तालको नजारा देखाउँछु, जसले हेर्नु भएको छ उहाँहरूले हेरिहाल्नु भयो, नहेर्नु भएकोहरूको लागि। यत्रो ठुलो छ साथीहरू, हेर्नु है, समुद्रै हेरे जस्तो लाउने क्या, बुझ्नु भएन? आहा हेर्नु कति मिलेको जोडी साथीहरू, ओहो। अनि वाहा हेर्नु त टक्क लाएर हो। बिहे गर्छु तिमीलाई माया गर्छु मात्र भनेर हुन्छ, यसरी टक्क लाएर जोडी भएर हिँड्न पनि सक्न पर्यो। भरततालमा चाहिँ साथीहरू हेर्नको लागि धेरै कुरा छ, धेरै कुरा आँखाले नभ्याइने गरेको समुद्र छँदैछ होइन। त्यो बाइक चाहिँ कहाँ गयो भनेको क्या, एक्लै त्यो मान्छे एक्लै बतासेर कुदेको कुदैछ, कुदेको कुदैछ। अब चाहिँ जस्ट म तपाईँहरूलाई के भन्छु भने एउटै मात्र कुरा के भन्छु भने अब त जेट्सकी कि जेट्सी के हो त्यसको नाम, त्यो पानीमा कुद्ने बाइक चढ्नको लागि तपाईँहरू थाइल्यान्ड जानु पर्दैन साथीहरू, बुझ्नु नि।
मुना मदनको भाइ साइरा हो यिनीहरू चाहिँ के भनेको
अनि मुना मदन त तिमी पनि बिहा गरेर नि यहाँ आएर जोडी साइकलले अगाडि पछाडि बसेर कुदाउ, ओइ हामी पनि कुदाऊँ न कुद्ने साइकलमा नकुद्ने,
लडिन्छ होला।
घोडामा मेला त घोडामा चलाउनु पर्छ, घोडामा हो।
म कुदाएर लान्छु नि त, कुनै नकुद्ने भन ल। त्यो होइन, त्यो पनि कुदाउनु पर्छ होइन। अनि त्यो कहाँ गयो गयो त्यो जेट्सकी आयो त मैले तपाईँहरूलाई देखाउँछु भन्थेँ होइन। अब म चाहिँ यसो त्यतिखेर त यहाँ जेट्सकी छ भनेर मलाई थाहै थिएन, भरतताल थाहै थिएन मलाई त्यति बेला होइन। सुन्नु चाहिँ कतै कतै नाम सुनेको थिएँ, तर यो मैले कहिले पनि देखाएको थिएन क्या। अब त्यो जेट्सकी यहीँ छ भन्ने थाहा पाएको भए म थाइल्यान्ड गएर खेलेर आउँथेँ त साथीहरू, जाँदिनँ थिएँ नि। अब तपाईँहरूले त्यत्रो पैसा खर्च गर्न पर्दैन, त्यत्रो दुःख गर्न पर्दैन, तपाईँहरू जेट्सकी चढ्नको लागि यहीँ आउनुहोस् भरततालमा। अनि साथीहरू अब यहाँ चाहिँ हाम्रो भरततालमा चाहिँ फर्स्ट टाइम भएर पनि होला होइन, जे देखे नि हामीलाई रमाइलो लाग्छ क्या, जे देखे नि यहाँ त हामीलाई मान्छे देखे नि रमाइलो लागिरहेछ। ओहो अनि यहाँ छ गोला, हामीलाई मान्छे देखेर पनि रमाइलो लाग्छ, गाडी देखेर पनि रमाइलो लाग्छ। त्यो साइकल यस्तो जोडीवाला साइकल त कहिले देखेको पनि थिएन। हाम्रो ग्रुप चाहिँ यता देख्न सक्नुहुन्छ, हामी चाहिँ यतिजना आएको हौ है। हामी अघि हराएको नि, हामी त उतादेखि पनि कहाँ आउनु पर्ने हाइवेमा पनि पर पुगेछ। अनि फेरि त्यहाँदेखि फर्केर आउँदा पनि त्यो सेम ठनेला भाइ बुझेनौ, त्यो अस्ति हामी राति हालेको थिएनौँ, त्यहाँ सेम थियो नि हामीले बाइक पड्काएको।
ओहो
ए छोडिदेऊ न, यस्तो त कति भन्छ होला, हाम्रो मेलामा त 100 रुपियाँमा दिन्थ्यो नि, कि कति 50मा दिन्थ्यो कि क्या हो?
50।
सोधिदिउँ मात्र नखाम्ला, तर होस् नसोधौँ।
ल
नयाँ राइडर हुने लक्षण देख्न पर्दैछ। यस्तो उहिले हान्दियो, ए ऊ आयो आयो महँगो गाडी आयो। साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि घोडा। बेला पानी पऱ्यो है यहाँ। म पहिलोचोटि भरतताल आएर नि पानी परेको हुनसक्छ है साथीहरू।
के हो कुरो? त्यो बच्चा खेल्ने बाइक कुदाउन दियो भने कस्तो नाइस हुन्थ्यो, तर दिँदैन हो। तर म भर्खर 40 किलो त छु नि, हामीले हिजो नाप्यो नि। जानु साथीहरू, हामी एक राउन्ड हानौँ फर्स्टमा, अनि त्यसपछि हामी के के खेल्ने के के हेर्ने सबै तपाईँहरूलाई देखाउँछु। उठदेखिको मेरो साथी त्यो एउटा साउदी कि कहाँ कता हौ, साउदी हो कि मलेसिया कहाँ छ, त्यसले उठसँग यस्तो उठको यस्तो मुखवाला फोटो खिचेर मलाईसँग मेरो फोटोसँग यस्तो टाँस दिएको थियो। हामी त्यहाँ तिनीहरू त कति ढिलो आउँदैन त हौ। खोइ रोकिएको त छिटो आउन, छिटो अगाडि छिटो जाउन, अगाडि जाउन, अहिले हान्यो भने। ए कस्तो राजावाला फिल भएर होला होइन, माथि अग्लोमा बसेर मोज भइरहेछ होइन। यसको खुट्टा हेर्नु त साथीहरू कत्रो हो। आहा, यसले टोक्छ होला क्या, न्याङ गर्छ होला कि, त्यही भएर यसको मुखमा नि त्यो जाली बाँधेको वाला लगाइदिएर देख्नु हुँदैछ। कति पैसा हो यो चढेको, उठ चढेको? 100, एकजनाको 100। कति बेर हिँडाउनुहुन्छ? ए 100 मिटर? 100 मिटर भनेको कति भाइ? ए चारवटा पोलमा 100 रुपियाँमा चारवटा पोल त नघुमाउँ हो, हेरेरै चित्त बुझ्यो मलाई त। आयो ट्रेन, ट्रेन, नेपालमा ट्रेन आयो, ट्रेन। हाई गयो, आयो भन्दा भन्दै सक्यो, कति छोटो ट्रेन हो। फुलबुट्टे साइकल खेल्नु पर्ने हुन्छ साथीहरू है। एकजनाको 100 रुपियाँ, पछाडि मान्छे राखेपछि बस नबस्ने
तर दिदी र म चाहिँ
न। अब दामी खिच है त तिमी। ओइ अहिले नै नबसिहाल खुट्टा भेटेछुन।
ए म नि हेर्नु गर्नु पर्ने हो।
ओइ खै डाँफेले खिचिदिन्छ तिम्रो, दामी खिच्यो है भाइ।
ल
अब कता ब्रेक पनि लाग्छ।
ल
यहाँ अलिक बाटो कुदाइहाल है छिटो छिटो। खै खै अलिकति बाटो।
होइन यसको चाहिँ ह्यान्डल।
त्यो बच्चाहरूले त राम्रै कुदाइरहेको थियो त।
तपाईँ बस्नु न,
ट्राई हान्ने। ओइ राम्रो साइकल मारेन।
तपाईँले मार्नु होइन, मैले मार्नु।
ओ भाइ किलिङ किलिङ घन्टी।
यो त ह्यान्डल नभएकै ठिक हुन्छ होला।
के मिलेन भन्थ्यो त्यो दाइले, त्यो दाइले के मिलेन भन्थ्यो नि यहाँ।
बिल्ला भइरहेछ यहाँ।
पर्खन दाइ एक्लै जान्छ। साथी कस्तो त्यो उयो कन्ट्रोल नै नभएको क्या।
ल ल
हेरौँला हेरौँला, बाई बाई। माया नै माया छ तिम्रो गाउँमा, आउँदैछु तिम्रो गाउँमा।
दिदी, अनि 9 लाखको बाइक र 2 लाखकोमा के फरक छ? कस्तो आइरहेछ त?
यसमा त मजा आउने रहेछ।
हो 9 लाख भन्दा यसमा हो।
ल ल ल ल
ल को उमेर 55 को दिल बचपनको भइरहेछ है साथीहरू, के भएको यिनीहरू?
ल भयो भयो, ल धन्यवाद अङ्कल।
ल आमामा झन्डै साइकल लडाए यिनीहरूले।
त्यो साइकल कुदाउँदा फुलै फुल, त्यो साइकल देख्दैखेरि कस्तो भाइब्स आउने क्या, रमाइलो खालको भाइब्स आउने। अनि त्यही भएर साइकल कुदाइयो होइन। अनि अब यहाँनिर यो तारमा त्यो साइकल कुदाउँछ नि, त्यो अरू बेला नि मैले कुदाइसकेँ हो। तर पनि अब यहाँ आएर पनि भरततालको साइकल कुदाइदिउँ। यहाँ त साइकलै साइकल छ क्या जताततै। अब हामी भरततालको साइकलमा चाहिँ रोडको माथि कुद्नेवाला छौँ। ल म खुसी भएँ, thank you so much aunty, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने यो बच्चाको बाइक हो अनि हामीले कुदाउन मिल्दैन नि त। अनि म यस्तो पातलो छु, अनि कोही कोही मोटो बच्चा आयो भने, 50 किलोको बच्चा आयो भने त्यसले त कुदाउन पाउँछ। म 40 किलोको मान्छे भएर ल है। Thank you. Charge छैन? चार्ज छैन? कति बेरमा चार्ज हुन्छ भन त? 5 मिनटमा। त्यसमा चार्ज लगाएर राख न त, म एकछिनमा आउँछु ल। आन्टी अहिले त्यसमा चार्ज छैन अरे कि, म चार्ज भएपछि आउँछु ल। यो बाइक चाहिँ हो, thank you. सुरक्षाको त्यो अस्ति नै त्यो के भन्छ 200 सिसीको बाइक किनेको थिएन, त्यस्तै छ सेम ऊ बाइकमा। त्यो हाम्रो सानो बाइकमा चार्ज हुँदै गर्छ। त्यति बेला हामी उता त्यो बौद्ध बनाएको छ अरे क्या साथीहरू, त्यो स्तूपा जस्तो हुन्छ नि, कता उता छ अरे कता छ अरे जता भयो नि हामी हेरेर आउने हो। तर त्यता चाहिँ हामी फेरि बाइकमा जान पर्ने भयो। त्यहाँ पुगेर एक राउन्ड घुमेर हामी फेरि यहीँ आउँछौँ, किनभने मलाई यहाँ रमाइलो लाग्यो। दामी बनाएको रहेछ नि त साथीहरू यहाँ स्तूपा देख्न सक्नुहुन्छ है, हाम्रो गौतम बुद्ध भगवान अगाडि स्तूपा। ला ए यहाँ उयो रोपेर रहेछ अनि वृक्षारोपण गरेर रहेछ क्या, बाइक ल्याउनु नपाउने। ला त्यो उयो पोस्टरमै देखाइरहेको रहेछ त गाडी घोडा नहाल्नु भनेर।
त्यो बाटो छ नि त
आँखा त किरै परेर रहेछ नि त थुक्का। साथीहरू यहाँनिर पनि हामीले थोरै नजारा हेरौँ, पछाडि देख्न सक्नुहुन्छ कस्तो नाइस स्तूपा छ। मैले तपाईँहरूलाई हरेक मेरो भिडियोहरूमा भनिरहेको छु, यो लुङ्दरहरू लगाएको ठाउँ चाहिँ त्यसै राम्रो हुन्छ क्या, रङ्गिन भएर पनि आँखा झट्ट पर्छ, कस्तो एट्र्याक्टिभ देखिन्छ। मलाई चाहिँ डेन्जर मनपर्छ यो लुङ्दर लगाएको होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ गौतम बुद्धको मूर्ति छ साथीहरू, चारैतिरबाट चाहिँ मजाले लुङ्दरहरू लाएर घेरिएको छ, एकदमै दामी। कस्तो खतरा उहाँबाट यस्तो आएको डटमा भनेर भिडियो बनाइदिउँ भनेको त बेजतै गरायो। ल ल ल ल ल के ल ल ल यसले त फेरि हामी अहिले आइसक्यौँ भरततालमा। त्यो अहिलेको बाइकको बुकिङ गरेर नि त साथीहरू, चार्ज थिएन, त्यही भएर फेरि अब यहाँ गएर खेल्नु पर्छ। अरू मान्छेले दिँदैनन् क्या त्यो बच्चाको, अनि यहाँ दिएको बेला खेलिहाल्नु पर्छ क्या।
दिदी घुमाउनु दिदी,
मजा आयो भागो भाइ। के अरे
एकछिन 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 ल अहिले एकछिन ल।
यो मान्छेको पैसाले असुर भएकै छैन।
भयो बाबा
तपाईँहरू मसँग राइड जान इच्छुक हुनुहुन्छ भने प्लिज आउनु,
भरतालबाट उहिले
विधि चाहिँ झुकेर पनि नहानौँ ल।
चाबी बन्द गर्नु पर्यो क्या। हामीले चाहिँ अहिले यो बोटिङ खेल्नको लागि टिकट काटेको होइन। अनि के अरे यो बोटिङको लागि चाहिँ पर पर्सन एकजनाको 300 रुपियाँ रहेछ। 5 वर्ष कति हल्ला गरेका यिनीहरू त।
उसलाई देऊ न, मलाई त अस्ति खुवाइदिनु पर्छ, मलाई उलुक उलुक भइसक्यो।
5 वर्षदेखिको माथिको बच्चाहरूलाई चाहिँ सबैले टिकट पैसा लाग्ने रहेछ है साथीहरू। हाम्रो त 21 नम्बर भनेछ, पालो कतिखेर आउँछ थाहा छैन। एउटा बोटमा खै 9, 10, 11 कतिजना अट्ने भन्दैछ, हाम्रो त ग्रुपमै 6 जना छौँ।
के यसको नाम?
त्यसको नाम लाइफ ज्याकेट हो नि।
Life jacket.
अनि लाइफ ज्याकेट लाऊ, लाइफ जोगाऊ।
ज्याकेटको नामै लाइफ ज्याकेट भयो।
यहाँ राखौँ टिकट चाहिँ। ल साथीहरू सबजना केटा हो, यो नलाइकन जान नदिने अरे।
कुद्छ त अनि मजाले यो त होइन।
यो अब लाउने यो बाध्यता क्या, बाध्यताले पनि लाउनै पर्ने भयो। खासै यो लाउँदा सुहाउनु त सुहाउँदैन, राम्री त देखिँदैन, तर अब यो चाहिँ जस्ट सेफ्टीको लागि।
के पाप गर्दै होला नि?
गर त फेरि टेङ्गे टेङ्गे हो यस्तो यस्तो।
हल्ला मेन्जो, हल्ला मेन्जो, लाइफ ज्याकेट लगाऊ, हल्ला मेन्जो।
लाउनु नै पर्छ।
इजी।
ल ल डाफे किन टोलायो?
ओइ हामीलाई दिन्छ होला नि त यो लाउनु भनेर कि आफै आफै लाउनु।
ए आफै लाउ न, छिटो लाउ, या लाउ भनिसकेपछि लगाइहालौँ।
सुदीप
सुदीप त्यहाँ ज्याकेट लाउन देऊ न सुदीप बिचरालाई पहिला, अनि सबै लाउने बाध्यतै हो नि होइन।
लाउने ल,
पुलिसमा जाउँ जेन्जीमा।
लाउनै पर्छ।
ल ल अलिकति दिदीलाई चस्मा चाहिँ देऊ न त, भाइहरू त त्यसै राम्रो नि, दिदी त राम्री हुन परेन भने। ल ल ल ल खाइहाल्यो अर्काको बोकेर मस्त बसेछ। यो चाहिँ यसरी कुद्छ क्या। ओइ कुदो भने मात्र घुम्छ, अनि के गर्नु त? अब त्यो नाउको टुप्पीमा बसेर यस्तो राखेपछि त आफै फुर्र कुद्छ। के हो
आम्बो ऊ पर हेर न,
के? अनि त्यो ज्यास्की खेल्न पर्थ्यो, लुगा भिज्छ क्या अब त्यो बाइकवालामा त, न त त्यो खेल्दा कस्तो मजा आउँथ्यो होला है।
सेफ्टी त लाउनु पर्यो होइन, नलाई त
छिर्दैन त हौ यो त।
छिर्छ हौ,
यो भित्र हाल्ने हो, यो
भित्र हाल्ने त्यो हो। खै मैले त भित्रै हाल्यो।
यता घुसारेर
यो के गर्ने बाहिर?
यता त बाहिर हो, पानीमा ए बाहिर निकालिदेऊ त मेरो बाहिर।
कता बाहिर हो, कता हो, यता देखा न।
तेरो त देखिरह। यहाँ त म त भित्र खाँदा खाँदा
भयो। ल साथीहरू बोर्डहरू चाहिँ देख्न सक्नुहुन्छ, लाइन राखेर परसम्मै छ। हाम्रो चाहिँ 21 नम्बरको बोर्डमा जानुपर्ने। कहाँ डुब्छ हौ, डुब्दैन नि।
म डुब्यो भने
हाम्रो मुसलटोलको सबैभन्दा खतरा पौडीबाज होला नि। देख्न सक्नुहुन्छ साथीहरू 21 नम्बरको बोर्ड। अब त्यहाँ 20 नम्बर भर्न लाग्छ। के छिर्दै गरौँ आज जेसुकै होस् है। आऊ आऊ, आयो आयो। म त यहाँ बस्ने हो, यहाँ अगाडिमा बस्ने हो म त। यस्तो गरेर बस्ने हो साथीहरू। लाइन लाएर आयो। कमली बस्यो, कमली डराउनु भएन है। ल ल ल ल साथीहरू, हामी हाम्रो पोजिसनमा बसिसकेका छौँ। अब 2 राउन्ड हानेपछि 300 रुपियाँ असुल भयो। यस्तो यो बोट कुद्न पाएन, कमली डराएर पागल हुन लाग्छ यो। गाली नगर, गाली नगर, किन गाली नगर्ने? तिमीलाई किन हाल्छ? तिमीलाई गाली गर्ने हो। अहिले उस्तोबाट तिमीलाई टिपेर त झारिदिने हो पानीमा। ल ल ल ल ल, अब अहिले हाम्रो बोट चाहिँ गइसकेको छ। फेरि 2 राउन्ड मात्र अरे क्या साथीहरू, ओन्ली 2 राउन्ड। यस्तो त हाम्रो इटरीमा पनि छ, यतिको त हुन परेन। कमली के हो? समात न। ओइ त मेरो फुर्काउने यहाँ ल्याऊ। ओइ केशव, अर्काको फुर्काउने बोकेर साला। आहा, दामी। आहा, कस्तो मजाको। ल साथीहरू, यो फुर्काउने अघि भर्खर किनेर म हिँड्दैछु। नाइस भइरहेछ, नाइस। ल हामीले बिचको भाइब्स लिँदैछौँ है साथीहरू। कस्तो मजाको छालमा आयो। टाइटानिक आयो, टाइटानिक। नुहाइदेऊ, टाउको नुहायो। बस साथीहरू, यहाँ भरत आएर डेन्जर रमाइलो गऱ्यो। म त बब्बाल रमाइलो भयो, मजा आयो, मजा। एउटाले ल मेरो आमा त किनिदिन पर्छ भयो, मेरो किन भत्काइदियो। ल साथीहरू, फाइनली हाम्रो 300 रुपियाँ असुल भइसकेको छ हाम्रो डेस्टिनेसनमा। सर जाने अब। ल जाँदै गरौँ। लु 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 लु, यही हो मौका व्यवस्था। ल कमली कस्तो भयो त? सिजी
जिउँदैछौ साथी?
सिजी अब त नकिनिदेऊ न म त फेरि। कस्तो भयो त डाफे?
कागजको बनाइन्छ, कागजको यसमा।
जे जे रेडी भएको छ त्यही त्यही ल्याइदिइहाल्नु त, हान्दै गरौँ। म त बिहोस भयो भने फेरि अहिले यहाँ जिम्मेवारी कसले लिन्छ? जिम्मेवारी लिने भएदेखि चाहिँ ठिकै छ। उही चक्कावाला दोकान पो रहेछ त, ऊ हेर त चक्कावाला क्या। म त गुड्गाएरै ल्याउनु भएको होला। खै जानै पर्ने भयो, अलिकति यहाँ माइलेज कम्ती भएछ, बाँच्दिनँ होला म त फेरि। किनिदिनु, म बोक्दै जाँदै गर्छु।
बोक्दै खाँदै गर्ने हो।
यहाँ अति चाँडै भइसक्यो, मेरो जिन्दगी बर्बादै होला जस्तो भइसक्यो। भोक लागेर क्या आँखाको दानै बाहिर फुत्तै फुत्तै झर्छु भन्छ। अहिले फेरि भोकाले बिहोस भएर यहाँ बिहोस भइहाल्यो भने फेरि तपाईँहरूलाई गाह्रो। ए फेरि त बोक्न नि अप्ठ्यारो पो रहेछ त नि। ए लु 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 ल्याउँदै गर्नु त, म हान्दै गर्नु पर्यो। ल है आफ्नो आफ्नो ल्याऊ है, अङ्कल त ल्याउन भ्याउनुहुन्न अरे। भोक लागेर होला मिठो।
चाउमिन चाहिँ कहाँ?
थालमा हाल्नु बाँकी छ।
यसमा क्या पाकेर रेडी भइसक्यो, हाल्न बाँकी छ क्या।
रेडी हुँदै गर्छ।
को तपाईँ भन न। आयो आयो,
भोकले हङ्ग्री भएको बेला यहाँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल फाइनली चाउमिन आइसकेको छ हाम्रो।
चाउमिन खायो, मोमो खायो, अब पानीपुरी। भरतपुरको सब चाख, के अरे भद्रतालको सब चाखदिएको।
भद्रताल अरे।
भरताल।
ए भरतताल छ्या के हो है, म त गाली नगर्ने है साथीहरू, फर्स्ट टाइम फर्स्टमै त्यो कोही पनि पर्फेक्ट हुँदैन। म पनि जन्मेरै आएको, मलाई पनि भगवान्ले फ्यालेको होइन कि, त्यही भएर त्यत्रो उ छैन क्या।
हो फ्यालेको होला बेबच्चा भनेर।
भगवान्ले फ्याल्ने बेला त मेरो नाम पनि बेबो थिएन नि त। मुखभरि दाँत बोकेर कता हिँडेको?
दाइको चाहिँ दाँत छैन। भरताल आएको भरताल।
भरतताल घुम्दा घुम्दै पनि रात पर्यो, रास खाइयो, भोलि टमक्क पारेर अब साँझको बेला चाहिँ हामी लाग्दैछौँ घरतिर साथीहरू। त्यो माथि त्यो तारमा कुदाउने साइकल चाहिँ मैले कुदाएन, भ्याएन क्या साथीहरू, भ्याएन। हामी टु मच बिजी, तर कस्तो रमाइलो भयो यहाँ त, कत्रो खुल्ला ठाउँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। फर्स्टमा हामी चपुर जान्छौँ, अनि चपुरमा ऊ झोला पोको पातेर बोकेर हामी निजगढ जानुपर्ने हुन्छ। हजुरहरूलाई थाहा छँदैछ। म चाहिँ हामी चाहिँ कहाँ थियौँ भने यहाँ कहाँ गयो यो नाच्दै हिँड्दैछ फेरि। कमलीको घर आएको थियो नि त निजगढ होइन, अनि मेरो आधी सामान पनि त्यहीँ छ। अब भोलि चाहिँ हामी घर फर्किनेवाला छौँ केशव र म चाहिँ। अन्त अब आज हाम्रो लास्ट दिन भनौँ न। अनि अब जाने कमलीकोमा निजगढ जाने, अनि त्यहाँ भात खाने, सुत्ने, रमाइलो गर्ने, भोलि बिहान उठ्ने, मुत्ने अनि कुद्ने। लास्ट साथीहरू हामी चाहिँ अहिले यहाँनिर के भन्छ फेरि निजगढ कमलीको घर आइसक्यो। अनि आज चाहिँ यहाँ आएर चाहिँ चट्ट लाएर ए ट्याङ्गे बस्ती, निजगढ नभन्नु अरे ट्याङ्गे बस्ती अरे। ट्याङ्गे बस्ती आएर पनि आज चाहिँ डाफेलाई पनि लिएर आयो, अनि आयुषलाई पनि लिएर आयो। आयुष चाहिँ त्यहाँ सुतिसकेको छ साथीहरू। आयुष ए ए ए ल ल ल यस्तो होइन, ल ल ल यस्तो अरे क्या फेरि डाफे।
हजुर।
ल तिमीहरू अब यहाँनिर खाँदेर सुत्ने कि चेप्टेर सुत्ने, कसरी सुत्ने सुत। टक्क मन सुत्नु जानुपर्ने हुन्छ साथीहरू। हाम्रो नेक्स्ट रुम छ नि त, सुतौँ है जिन्दगीको कोरिडोरमा। म उतापट्टि सुत्छु कमली, ओर्ने ओरेर सुतौँ है। जाडो बढ्न थालिसक्यो साथीहरू अहिले त झन्। अहिले त साथीहरू बेला न बेला पानी परेर भन्नुहुन्छ भने बेपत्तै पानी परेर जाडो, अब त पानी पर्न थालेपछि त चिसो पर्छ नि त साथीहरू। अब त जाडो त वाइल्ड जाडो हुनेवाला छ। अनि आज भरतताल घुमेर मलाई एकदमै रमाइलो भयो, एकदमै मजा लाग्यो क्या साथीहरू। सोचेको थिइनँ त्यस्तो होला भनेर। बिहानभरि त मेरो मुडै पुरै अफ थियो। भरतताल गएपछि मेरो दिल गार्डन गार्डन भयो। अब चाहिँ हामी यहाँनिर ट्याङ्गे बस्ती पनि पुरै पुरै टोलहरू त घुमेको छैन नि त। अनि भोलि बिहान चाहिँ पुरै टोल गाउँहरू सबै घुम्ने भनेर प्लान गरेको छौँ। हेरौँ उठाइ के कस्तो हुन्छ, उठाइमा म्याटर गर्छ क्या साथीहरू, बुझ्नु भएन। उठाइ अब फेरि त्यस्तै छ है। सो त्यही हो, जे जस्तो भए पनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै thank you so much. सम्पूर्णलाई भेट्नुपर्छ अब हामी भोलिको अर्को नयाँ भ्लगमा। भिडियो आजको लागि यति नै। बाई बाई साथीहरू, लभ you.